सामुदायिक साथीहरूले पनि आफ्नो दैनिकीमा परिवर्तन गर्न सक्नुपर्छ, लाग्नुपर्छ। हिजोको आवश्यकता थियो, त्यसमा सरकारले उच्च सम्मान गरेकै छ। अब त्यही कुरा चल्न नसक्ने भयो भने धेरै साथीहरूलाई मैले आग्रह पनि गरेको छु, प्राधिकरणले पनि गरेको जस्तो लाग्छ, नोटिसै निकालेर जसले चलाउन सकिरहनु भएको छैन उहाँहरू प्राधिकरणलाई जिम्मा लाउँदै जानुहोस्। के छ त्यहाँको हिसाब किताब, के छ साथीहरूको रोजगारीका कुराहरू, त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ, त्यतातिर लाग्नुपर्छ। र आजको आवश्यकतामा नयाँ खोजी के त? यत्रो ठुलो समुदायको शक्ति नै भइसकेको हुँदा नयाँ खोजीतिर लाग्ने, उनको सम्भावना के छ त्यसमा अध्ययन गर्ने, काम सुरु गर्ने। अर्थात् कुनै ठुलो हाइड्रो पावरै हामी चाहिँ मिलेर सञ्चालन गर्न सक्छौँ, एउटा लगानीको विषय पनि बन्छ। यति धेरै संस्थाहरू आबद्ध भइसकेपछि यसो किन नगर्ने र पुरानै कुरामा किन अल्झेर बस्नुपर्छ र नयाँ खोजी किन नगर्ने भनेर पनि गर्दा राम्रो हुन्छ होला। यो मेरो सल्लाह हो, यहाँहरूले ध्यान दिनुहोला। समय रोकिन्न, गतिशील छ, हामी सबैलाई थाहा छ, त्यसलाई भेटाउनुपर्छ। दुईतिर ठुल्ठुला मुलुकहरू छन्, ठुल्ठुलो आर्थिक क्रान्ति गरिसकेका छन्, आधुनिकीकरण गरिसकेका छन्, हामी हेरेर बस्नु परेको छ। त्यो पछ्याउने रहर हरेक नेपालीलाई छ।